गण्डकी प्रदेश राजधानी पोखरा नेपालकै सबैभन्दा बढी प्रदूषित सहरमा लगातार 3 दिनदेखि पर्दै आएको छ। वन तथा वातावरण मन्त्रालय वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर निगरानीले शुक्रबार बिहान 5:45 बजेसम्मको पोखराको वायु प्रदूषण 203 एक्युआई मापन गरेको हो। विभागको तथ्याङ्क अनुसार यो पोखराका लागि पछिल्लो 3 दिन यताकै सबैभन्दा खराब सूचकाङ्क हो। वायु गुणस्तर निगरानीले पोखराको लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुललाई आधार मानेर वायु गुणस्तर मापन गर्दै आएको छ। वातावरण विभागले पोखरासहित देशका विभिन्न 9 सहरमा वायु प्रदूषण खराब स्थितिमा रहेको देखाएको छ। भक्तपुर 186 एक्युआई सहित दोस्रो स्थानमा छ। केही दिन अघिसम्म देशकै प्रदूषित सहरको अग्रस्थानमा रहेको काठमाडौँ शङ्ख पार्क आज 189 एक्युआई सहित तेस्रो स्थानमा रहेको छ। भैँसेपाटी क्षेत्रको वायु प्रदूषण 179, हेटौडा 174, रत्न पार्क 171, खुमलटार 169, भरतपुर 164, धनगढी क्षेत्रको 162 एक्युआई मापन गरिएको छ। 50 एक्युआई भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। मङ्सिरदेखि जेठ महिनासम्म वायु प्रदूषण उच्च हुने भएकाले सुरक्षा अपनाउन वातावरण विभागले सूचना मार्फत जानकारी दिएको छ।